नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल, एक्सन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। यति बेला हामी इलाममा छौँ र आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम प्रभावशाली महिला नेता जिता बराल। म्याम, स्वागत छ।
धन्यवाद, नमस्कार।
जित्छ घन्टी बज्छ योचोटि?
बच्छ त,
बाहिर त के मुडामा बस्छन् मान्छेहरू, कि चाहिँ रुख नै ठिक छ कि घाम पनि चर्किन सक्छ भनिरहेछन्।
ठिकै हो त। मुढा बस्ने नै बस्नकै लागि बनाइएको हो, छायाकै लागि रुख हो, हैन, जाडोमा ताप्ने घाम हो, त्यो ठिक छ। तर इलाममा के बच्छ? इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले त्यहाँका वासीहरू, त्यहाँका बासिन्दाहरूले चाहिँ के खोजिरहेका छन् त्यो महत्त्वपूर्ण कुरा हो।
के खोजिरहेका रहेछन् तपाईँहरू घर दैलोमा? हरेक पटक अहिले चुनावी माहौलमा विशेष गरी घर दैलो गरिरहनु भएको छ, स्थानीयहरूले खोजिरहेका चाहिँ के रहेछन् भन्नु त?
स्थानीयहरूले यसपटक नयाँ खोजिरहेका छन्, यसपटक घन्टी खोजिरहेका छन्, यसपटक निलो क्रान्ति खोजिरहेका छन्।
नयाँ कसरी, नया चाहिँ पार्टी त नयाँ भयो, नयाँ चाहिँ कसरी भयो भन्ने पनि प्रश्न चाहिँ बजारमा आइरहेको छ।
घन्टी बज्छ।
कतिपय माननीयज्यूहरूले नै बजारमा भन्दै हिँड्नुभएको छ, नामको मात्रै नयाँ हो, काम त पुरानै हो, प्रचण्डकै खुट्टा पर्ने हो, अन्तिममा गएर बरु सिधै यिनीहरूलाई दिनुहोस्, घन्टीलाई किन दिनुहुन्छ भनिरहनु भएको छ नि।
संविधानकै नतिजा हो नि त त्यो त, हैन। सरकार कसरी बन्यो, सरकारको समीकरणलाई निर्वाचनसँग जोड्नु आवश्यक होइन र निर्वाचनको क्रममा घन्टी कसैसँग गठजोड गरिरहेको छैन र घन्टी पुरानो भन्न, घन्टीलाई पुरानो परम्परावादी भन्न मिल्दैन, किनभने कुनै पार्टीसँग गठजोड गरिरहेको छैन। घन्टी विशुद्ध आफ्नो एउटा आफ्नो एजेन्डा, आफ्ना चुनावी अभियान, आफ्नो उम्मेदवार र आफ्ना कार्यक्रम लिएर रणनीतिक रूपमा इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा होमिएको छ। त्यसकारण घन्टीको एजेन्डाबाटै स्पष्ट छ कि यो पुरानो होइन।
एजेन्डा चाहिँ के हो भनिदिनु एक दुई तिन।
एजेन्डा यो देशमा भएको जति पनि व्यथिति छ, भ्रष्टाचार छ, हैन, अनियमितता छ, यसलाई अन्त्य नै गर्ने हो। शिक्षामा भएको व्यथितिलाई अन्त्य नै गर्ने हो। यसको चाहिँ प्रमाण नै हाम्रो अहिलेको माननीय शिक्षा मन्त्रीले देखाइसक्नु भएको छ। शिक्षा क्षेत्रभित्र भएको राजनैतिक हस्तक्षेप, चरम व्यथिति, भागबण्डाको यो विश्वविद्यालय भागबण्डा गर्ने यो प्रणालीको एकदमै हामी घोर विरुद्धमा छौँ। हाम्रो माननीयले पत्राचार सर्कुलेसन पनि गरिसक्नु भएको छ, हैन। भनेपछि शिक्षामा आजसम्मै इतिहासमै नभएको हरेक विद्यालयमा पाठ्यक्रम अनुसारको पुस्तक पुस्तिकाहरू पुगिसकेका छ। आज नागरिकहरूले त्यो आभास गरिराख्नु भएको छ। अनि कुन विद्यालयमा कति दरबन्दीका शिक्षकहरू छन्, कति विद्यार्थी छन्, सबै कतिले कति शुल्क लिइरहेको छ भनेर सबै सूचना शिक्षा मन्त्रालयको एउटा चाहिँ वेबसाइटबाट सार्वजनिक गरिएको छ।
हजुर,
भनेपछि जनतालाई आवश्यक सूचनाको हकबाट चाहिँ माननीय शिक्षा मन्त्रीले वञ्चित गर्नु भएको छैन। यो नयाँ होइन त।
तपाईँले यति बेला, हजुर, तपाईँले यति बेला माननीय शिक्षा मन्त्रीको कुरा गरिराख्दा केही समय पहिला चाहिँ माननीय सुमना श्रेष्ठजीको चाहिँ एउटा तस्बिर एकदम भाइरल भएको छ नि, त्यो केही हो?
त्यो तस्बिर कसले कुन उद्देश्यले ल्याउँछ भन्ने, कुन उद्देश्यले ल्याउँछ भन्ने कुरामा हामी अल्मलिँदैनौँ, फुलको आँखामा फुलै संसार, हैन।
त्यो इन्टेन्स चुनावको बेला इन्टेन्सनली गरायो रासोपाले भनिरहेछन् विरोधीहरूले।
उहाँले के लगाउनु भयो, उहाँले कसरी खाना खानुभयो, उहाँले आफूले खाएको थाल कसरी पखाल्नुभयो भन्नेतिर हामी जाँदैनौँ। उहाँ एउटा महिला हो, उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नभएर सिङ्गो देशका नागरिकहरूले एकदमै मूल्याङ्कन गरिरहेको एउटा महिला, हैन, एउटा नेता हो। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएर अहिले त सरकारमा एउटा मन्त्रीको भूमिका निर्वाह गरिरहँदा सबैको चाहिँ केन्द्रबिन्दु बन्नु भएको छ सुमना श्रेष्ठ। उहाँको टिप्पणी गर्न नै आवश्यकै छैन। आलोचना त हामी सुन्छौँ, आलोचना हामी सुन्छौँ, तर टिप्पणी गर्न जरुरी छैन।
होइन, मैले तपाईँलाई किन सोधेको भन्दा होइन, तपाईँ नजिक पनि हुनुहुन्छ र तपाईँ एउटा,
अहिलेको सन्दर्भमा उहाँले गरेको काम कार्यक्रमको लागि चाहिँ हामीले त यहाँ भेटघाट हुन्छ नि त, गाउँमा आइरहेका छौँ, विद्यालयका व्यवस्थापन समितिहरू, शिक्षकहरू, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध भएका शिक्षकहरूसँग पनि हाम्रो छलफल कुराकानी भइरहेछ। सबैजनाले उहाँको एकदमै गुणगान गाउनु भएको छ, स्पष्ट छ त।
हजुर, मैले जुन प्रश्न सोधेको थिएँ नि,
राजसभाले काम गर्छ भन्ने कुरा स्पष्ट छ।
त्यो जुन तस्बिर भाइरल भयो नि, जुन अहिले होइन, तपाईँले त सोध्नुभयो होला नि त, तपाईँ पनि एउटा महिला हुनुहुन्छ, फेरि रासोपाको तपाईँ जिम्मेवारी पदमा पनि हुनुहुन्छ, त्यो हल्ला भइसकेपछि त के भयो भनेर त सोधिन्छ नि त आफ्नो मान्छेलाई, सोध्नु भएन?
त्यसमा हामीलाई त्यसमा त्यति चासो छैन, आवश्यकतै होइन त्यो, आवश्यकतै होइन।
सोध्दै सोध्नु भएन?
हामी त्यतातिर समय बर्बादै गर्न चाहँदैनौँ।
ल ठिक छ। अब तपाईँहरूले रासोपाबाट उठाउनु भएको उम्मेदवार मिलन लिम्बू, उहाँ चाहिँ एकदम अवसरवादी नेता भनेर भन्छन् नि हो?
त्यो कसले के भन्छ भन्ने कुरा हो। म हामी पनि कुनै फरक ग्रहबाट आएका छैनौँ। आउने एमालेबाटै हो, आउने काङ्ग्रेसबाटै हो, आउने माओवादीबाटै हो, फरक ग्रहबाट कोही पनि छैनौँ। र आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको नीतिमा ऊ आयो कि आएन, नियतिमा ऊ आयो कि आएन, एजेन्डामा ऊ आयो कि आएन, र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकारेको एउटा रणनीतिक हैन, एउटा चाहिँ चुनावी रणनीतिमा हामी आबद्ध छौँ कि छैनौँ, यसले महत्त्व राख्ने कुराहरू।
चुनाव जित्नुभयो भने त राजसभामा बस्नु होला, चुनाव हार्नुभयो भने त फेरि म पुरानै घर फर्किन्छु भनेर फर्किन नै सक्ने भयो नि। अवसर अर्को ठाउँमा नि देखिए, अवसर जहाँ देखियो त्यहीँ जाने भएन र अवसरवादी मान्छेहरू त भनेर।
त्यो पनि खुल्ला छ। राष्ट्रिय स्वतन्त्र पार्टी पिंजडा होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला आकाश हो कि पखेटा लाएर मन लाग्नेहरू आकाशमा उड्न पाउँछन् हैन, मन नलाग्ने पिंजडाभित्र बस्न आफ्नो पुरानै घरमा फर्किन्छु भने पनि पाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई तिमी चाहिँ घन्टी नै हो भनेर हामी आम नागरिकलाई पनि भन्दैनौँ। विवेकशील तपाईँहरू मत दिनुहोस् भनिरहेका छौँ हैन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा भन्ने भने एउटा अभियान हो, यो राष्ट्रव्यापी अभियान हो, राम्रोको लागि गर्ने हो हैन, जान्नेलाई छान्ने हो।
हजुर
यहाँ भएका सबै वर्ग, क्षेत्र, समुदाय, भूगोलमा भएका व्यथितिहरूको चिरफार गर्न राष्ट्रिय स्वतन्त्र पार्टी जन्म्या हो नि त।
हजुर। मिलनजीलाई तपाईँहरूले दोस्रो रवि लामिछाने भनेर प्रचार गरिरहनु भएको छ है?
एकदमै इलामको रवि लामिछाने मिलन लिम्बू हो, अकबरे उम्मेदवार हो, यो माटोमा जन्मेको हो, यो माटोमा जन्मेको भूमिपुत्र हो हैन, एउटा बौद्धिक युवा हो, 32 वर्षको युवा हो। हिजो कुन पार्टीमा उसले आस्था राख्यो, कसको समर्थनमा उसले कलम चलायो, कसका समर्थनमा उसले राजनैतिक एउटा आफ्नो सुरुवात गर्यो भन्ने कुराले धेरै अर्थ राख्दैन। वर्तमानमा उसका एजेन्डा, उसले बोलेका कुराहरू, उसका प्रतिबद्धताहरू हैन, एउटा उम्मेदवारले मैले इलामलाई यसरी समृद्ध बनाउन सक्छु, यहाँको सम्भावनाहरू, यहाँको पर्यटकीय क्षेत्रका कुराहरू, यहाँका चियाबारी हैन, चियाबारीलाई प्रवर्धन गर्ने कुराहरू, यहाँका स्थानीय उत्पादन छुर्पीका कुराहरू, अकबरे खुर्सानीका कुराहरू, अमृतसरका कुराहरू, यो जति पनि मुद्दाहरू मिलन लिम्बूले उठाउनु भयो। मिलन लिम्बू सँगसँगै हाम्रो प्रारम्भिक निर्वाचनमा उम्मेदवार दिने अन्य 5 जना अब्बल उम्मेदवारहरू हुनुहुन्थ्यो त। डाक्टर हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, हाम्रो जमुना शर्माजी एकजना महिला, स्वयं आफैमा पनि एउटा मनोवैज्ञानिक परामर्शकर्ता हैन, सबै हुनुहुन्थ्यो।
हजुर, यी कुराहरू गरिराख्दा मलाई याद आयो, मलाई पहिलाको
ती सबै उम्मेदवारहरूले 5-6 जना उम्मेदवारहरूको चाहिँ एउटा मिश्रण भएर एउटा अब्बल उम्मेदवार मिलन लिम्बूलाई उहाँहरूले छान्नु भएको, सर्वसम्मतमा उहाँहरूले निर्णय गरेर उम्मेदवार लिएर इलाममा आउनु भएको।
हजुर हजुर, अहिले तपाईँहरूले मिलन लिम्बूलाई दोस्रो रवि लामिछाने भनेर प्रचारबाजी गरिराख्दा मलाई गतको चुनावको याद आयो क्या। तपाईँहरूले रमेश खरेललाई पनि भावी गृहमन्त्री भनेर प्रचार गर्नुभएको थियो। रमेश खरेलले अन्त्यमा चुनाव हार्नु पनि
चुनाव त भनेको त अङ्कगणितीय कुरा हो, मैदानमा गएपछि कि हार कि जित त हुन्छ। हामी त्यसलाई पनि हार पनि भन्दैनौँ, यो सिकाइ पनि हो हैन।
सिकाइको प्रक्रिया होइन?
सबै ठाउँमा जित्नै पर्छ भन्ने पनि होइन नि त हैन। 165वटा निर्वाचन क्षेत्र छ, सबै ठाउँमा एकैचोटि घन्टीले जित्ने भन्ने कुरा त होइन हैन।
हजुर
तर समग्रमा आम नागरिकहरू कति परिवर्तनको पक्षमा छन् त हैन, कति नयाँ वैकल्पिक शक्तिको यो नयाँ एउटा थिति बसाल्ने अभियानमा छन् त भन्ने कुराको मूल्याङ्कन हो। बाह्रमा त्यो हेर्दाखेरि पुराना दलहरूलाई त केही चिरेर हैन, केही सङ्ख्यामा त परिवर्तन पक्षको मत त खसेको हो नि त, यसलाई त स्वीकार्नु पर्यो नि त।
हजुर, इलामको अहिले हजुर हजुर, अहिलेको इलामको निर्वाचनमा चाहिँ 101 उम्मेदवार देखियो कि हजुरको मिलन लिम्बू पनि कुनै हिसाबमा कम देखिएन, सुवाङ नेवाङ पनि कम हुनुहुन्न, व्यक्तिगत रूपमा भर्खरको हुनुहुन्छ, यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, पढेको हुनुहुन्छ। त्यसै गरी टेकेन्द्रजी अब स्वतन्त्रपट्टि उठ्नु भएको छ, उहाँ पहिचानको मुद्दामा हुनुहुन्छ। रासोपा चाहिँ पहिचानको मुद्दामा छ कि छैन?
रासोपाले सबै वर्ग, समुदाय, लिङ्ग, जात, जाति, धर्म, संस्कृति, भूगोल सबैलाई सम्मान गर्छ हैन, कोही माथि पनि विभेद गर्दैन। हाम्रो एउटा प्रमुख उद्देश्य भनेको विभेद रहित समाज निर्माण गर्ने हो हैन।
पहिचान कि बहुपहिचान?
अब बहुलवादी भनेर हाम्रो त एउटा चाहिँ प्रस्तावनामा नै प्रष्ट छ। यदि कहीँ कुनै पार्टीको त्यति स्पष्ट रूपमा चाहिँ सबैको पहिचानलाई स्थापित गर्ने भन्ने भावना बोकेको पार्टी हेर्ने हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो हैन।
रासोपा मात्रै। हजुर, ल अब यो मलाई यो भनिदिनुहोस् न हजुरको।
सिद्धान्तको हिसाबले सबैका आफ्ना आफ्ना विचारहरू राम्रा छन्, उम्मेदवारहरू हामी को नराम्रो भनेर हामी मूल्याङ्कन गर्दैनौँ, सबै अब्बल हुनुहुन्छ।
हजुर हजुर
तर अब्बल भित्रको पनि एउटा अब्बल त छान्ने होला नि त, एउटा अब्बलले जित्ने होला नि त। र त्यो जित्ने काम चाहिँ हाम्रो उम्मेदवार, अकबरे उम्मेदवार हैन, हाम्रो इलामको रवि लामिछाने घन्टी चिन्हको उम्मेदवारले जित्छ भन्ने कुरामा चाहिँ हामी निश्चित, एकदम निश्चिन्त छौँ। र हामीले आज यो इलाम जिल्लाको क्षेत्र नम्बर 2 का 6वटै पालिकाहरू हैन, नगरपालिकाभित्रका वडाहरूमा पनि र गाउँपालिकाभित्रका वडाहरूमा पनि हाम्रो सर्वेक्षण भएको छ, घर दैलो भएको छ। आज हामी भोट माग्न जाँदाखेरि जुनसुकै घरमा पुग्दा पनि तपाईँहरू पहिलो हो मेरो घरमा भोट माग्न आउने भनेपछि यहाँबाट स्पष्ट के छ हेर्नुहोस् त, हिजोका दलहरू आफूलाई सर्वशक्तिमान मान्नेहरू आज घर घरमा भोट माग्न जाने उनीहरूको हैसियतै छैन, उनीहरू त्यो जान सक्ने अवस्थामै रहेनछन् हैन।
हजुर हजुर, तपाईँले
भनेपछि यहीँबाट प्रष्ट भएन त को कति बलियो को कति कमजोर छ भन्ने कुरा आम नागरिकले देखाउनु भएको छ।
हजुर हामीले हजुर हामीले यो
यो मैले भनेको होइन, यो आम नागरिकको कुरा हो, आम नागरिकको भावना हो।
हजुर हजुर
तसर्थ यसपटक चाहिँ इलाममा चितवनभन्दा पनि कडा घन्टी बज्ने चाहिँ प्रबल सम्भावना छ।
हजुर, जस्तै धेरै उम्मेदवारहरूलाई विशेष गरी यो इलाममा चाहिँ केही उम्मेदवारहरूलाई चाहिँ मैले प्रश्न पनि गरेको छु, तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को हो, तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धीको रूपमा कसलाई लिनुहुन्छ भनेर मैले सोधेको छु। तपाईँहरू चाहिँ कसलाई लिनुहुन्छ?
हामी त मुख्य प्रतिस्पर्धी हामी कसैलाई पनि देख्दैनौँ, हामी कसैलाई पनि प्रतिस्पर्धी देख्दैनौँ। घन्टी आफैमा घन्टी नै हो हैन, घन्टी सबैको मन मनमा बसेको छ।
कहिलेकाहीँ ओभर कन्फिडेन्ट घातक हुन्छ नि फेरि,
हिजो मन्दिरमा बजा घन्टी आज अस्पतालमा बजिरहेछ, आज अदालतमा बजिरहेछ, शिक्षालय विद्यालयहरूमा बजिरहेछ। शिक्षकहरूको अहिले जो झोला बोकेर हिजो राजनीतिक रूपमा चाहिँ आफूलाई कार्यकर्ताको रूपमा स्थापित गरे उनीहरूको मनमा समेत घन्टी बजेको छ के हैन।
होइन? रासोपाको प्रतिस्पर्धी कोही पनि छैन, कोही नै देख्नुहुन्न।
त्यसकारण प्रतिस्पर्धी कोही पनि छैन। एकदमै निश्चिन्त रूपमा इलामवासीले परिवर्तन खोजेका छन्। परिवर्तनको घन्टी मैले अघि नै भने चितवनभन्दा अझै जोडले बज्दैछ। चितवनले सल्काएको दियो हामीले इलाममा ल्याएर अब चाहिँ एकदमै राम्रोसँग बाल्ने क्रममा छौँ, बल्छ हैन। र हामीले हाम्रो व्याख्या होइन कि यो इलामवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त, तपाईँहरू जस्तै लोकप्रिय सञ्चार माध्यमबाट आइरहेको छ, नागरिकले आभास गरेका कुराहरू छन्, हिजोका दलहरूबाट कति निराशा छन् भन्ने कुरा, कति कुण्ठा छ भन्ने कुरा आम नागरिकहरू एउटा वृद्ध बुवा आमाले पनि पोख्नु भएको छ हैन, केटाकेटीले पनि पोख्नु भएको छ।
जुन जोगी अनि कानै चिरेको भन्छ।
अब केही चाहिँ अब आफ्नो एकदमै राजनैतिक रूपमा त्याग गरेका, लामो समय बलिदान दिएका, आफ्नो पार्टीलाई अलिकति फरक प्रकारले व्याख्या विश्लेषण गर्नेहरूले आफ्नो पार्टीको चाहिँ बचाउ गर्नु स्वाभाविक हो। तर अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि एकपटक घन्टीलाई विचार गर्ने चाहिँ अभियानमा सबै नागरिक भएको हामीले देखेका छौँ। हामीलाई लाग्थ्यो सुरुमा चाहिँ सहरमा मात्रै हो कि सहर केन्द्रित मात्रै हो कि भन्ने लाग्थ्यो, तर इलाममा हामी प्रवेश गरिसकेपछि हामी आएको करिब करिब 2 दर्जनै जस्तो 22-24 दिन नै हुन लागिसक्यो।
हजुर हजुर
यो अवधिमा हामी सबै पालिका घुमिसकेका छौँ हैन। भनेपछि सबै ठाउँमा मान्छेहरू उत्साहित छन्, सबै मान्छेहरू चाहिरहेका छन् कि परिवर्तनको घन्टी बजाउनुपर्छ, पार्टी फेर्नु पर्दैन, आफआफ्नो दलको छानामा बस्ने हो, आफआफ्नो दलको विचारमा बस्ने हो।
हजुर, जिता म्याम, हजुर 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 त हजुर
यसपटक वैशाख 15 गते मत चाहिँ घन्टीमा हाल्ने,
हजुर, तपाईँले यो कुराहरू भनिराख्दा मैले सोधेको थिएँ प्रतिस्पर्धी को लाग्छ भन्दा कोही पनि लाग्दैन भनिहाल्नुभयो होइन।
कोही पनि छैन।
ल ठिक छ, एक नम्बरमा तपाईँको शब्दअनुसार एक नम्बरमा त तपाईँहरू आफै भइहाल्नुभयो घन्टी, दोस्रो नम्बरमा चाहिँ को आउँछ जस्तो लाग्छ त्यो त भन्न सकिएला नि त।
दोस्रो नम्बरमा पनि नयाँ नै मान्छेहरूको भावना हामी बुझिरहेका छौँ हैन।
हजुर, ठ्याक्कै भनिदिनुहोस् न दर्शकहरूले बुझ्ने गरेर, दोस्रो नम्बरमा को?
नयाँ भनेपछि 19 जना उम्मेदवारहरू हुनुहुन्छ त्यहाँनिर, 12 जना दलका उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर,
त्यो 12 जना दलका उम्मेदवार बाहेकका अन्य फेरि 7 जना अरू अन्य उम्मेदवारहरू हुनुहुन्छ हैन।
नयाँ भन्नाले अर्जुन बहादुर साईको कुरा त गर्नु भएन हजुर।
अब 7 जना उम्मेदवार सबैलाई पनि मान्छेले विचार गर्न सक्छ हैन।
हजुर,
हामी कसैलाई कम मूल्याङ्कन गर्दैनौँ। हाम्रो प्रतिस्पर्धी चाहिँ हामी आफै हौँ, हामी आफै हौँ, हामी आफै हौँ, आफै हौँ।
रासोपाको प्रतिस्पर्धी आफै होइन। हस्, जति पनि दर्शकहरूले हेर्नुभएको छ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामीले आफ्नो घर दैलो कार्यक्रममा यहाँहरूको घरमा कति आइपुगेका छौँ, कति आइपुग्न बाँकी छौँ भने पनि यहाँहरूले जुन एउटा उत्साह लिनुभएको छ, यसपटक सबै कुरा आफ्नो घर छाना दल केही पनि फेर्नु पर्दैन, आफ्नो अमूल्य मत, एकदमै विवेकशील मत चाहिँ घन्टीमा मतदान गरिदिनुहोस्। एकपटक घन्टीलाई मौका दिनुहोस्, हेर्नुहोस्, घन्टीले गरेन भन्ने आभास भयो भने 84 धेरै टाढा छैन, नजिकै छ, यहाँहरूले फेर्न सक्नुहुन्छ। हामी सधैँभरि यहाँहरूलाई घन्टी ट्याग लगाएर जाँदै छैनौँ। एकपटक चाहिँ हामीले घन्टीमा मत माग्न आएका छौँ। चितवनले सघाउन आएको छ, म चितवनको छोरी, चितवनको उम्मेदवार पनि, हामी तपाईँहरूलाई सघाउन आएका हौँ, बजाउने पालो तपाईँहरूको।
हजुर, जस्तै यी कुराहरू गरिराख्दाखेरि घन्टीको प्रतिस्पर्धीको रूपमा चाहिँ मुढालाई भनिन्छ नि बजारमा, हो मुढा प्रतिस्पर्धी हो घन्टीको?
धन्यवाद। अब बजारमा कसैले घामलाई प्रतिस्पर्धी भनेका छन्, कसैले रुखलाई प्रतिस्पर्धी, त्यही त मैले भने नि त, बजारले कसैले चाहिँ सर्वेक्षणको नतिजामा निकालेका छन्, घन्टीलाई 2 नम्बरमा नि राखेका छन्, घन्टीलाई 4 नम्बरमा नि राखेका छन्, घन्टीलाई 1 नम्बर पनि राखेका छन्।
होइन, बजारले भोट दिने त बजारले नै हो, फेरि भोट दिने त्यही बजारले हो।
त्यो आफूले विश्लेषण गर्न पाइयो
डेकेन्द्रजीसँग मैले केही समय पहिला कुरा गरेको थिएँ, तपाईँको प्रतिस्पर्धी तपाईँलाई को जस्तो लाग्छ भन्दाखेरि रासोपा त मेरो प्रतिस्पर्धी नै होइन, एमाले काङ्ग्रेस हो मेरो प्रतिस्पर्धी, रासोपा त कम्पिटिसनमै आउँदैन भन्नुभयो।
होइन होला। अब उहाँलाई त्यो लाग्यो, हामी हाम्रो प्रतिस्पर्धी कोही देखेकै छैनौँ के, हामी त्यति स्ट्रङ छौँ, त्यति अगाडि छौँ होइन।
हजुर
त्यसकारण अब कति मतान्तरले निर्वाचन जित्ने भन्नेको आँकडामा हामी त्यो प्रकारको तयारीमा छौँ। चुनाव त हामी जितिसकेका छौँ होइन, अब कति मतान्तरले जित्ने, त्यही भएर मैले अघि नै भने नि, चितवनभन्दा बढी ठुलो आवाजले घन्टी बज्ने भनेपछि सायद मतान्तर त्यति फरक हुन्छ, खसेको मतको मतान्तर चाहिँ त्यति धेरै फरक हुनेवाला छ।
हजुर हजुर। व्यक्तिगत रूपमा सुवाङ र यो रासोपाको अहिलेको उम्मेदवार मिलनजी बीच केही भिन्नता छ?
अब उम्मेदवार बीचको भिन्नता त नाक, मुख, आँखा होइन, कपाल, बडी स्ट्रक्चर, सोच विचार, शैली होइन, सबै होला, सबै फरक होला, हुनसक्छ।
सोच विचार सबै एउटै, सबै एउटै।
तर एउटा भिन्नता चाहिँ उहाँ युवा भइकन पनि एउटा चाहिँ वंशमा होइन, वंशवादमा एउटा बुवाको योगदानलाई, बुवाले देखेको सपना पुरा गर्न भनेर हिँड्नु भएको छ, उहाँको सपना देखिँदैन के होइन। र बुवाको सपना पनि हेर्नुहोस् न, 30 वर्षसम्म बुवाले पुरा गर्न नसकेको सपना अब सुवाङज्यूले कति वर्षमा पुरा गर्ने हो त
तर सुवाङजीलाई फेरि त्यो सपना के हो भन्ने पनि थाहा छैन नि, स्पष्ट छैन नि, बुवाको सपना त भन्नुपर्छ होइन।
होइन। त्यसकारण हाम्रो उम्मेदवारले त हाम्रो पार्टीले लिएको नीति, पार्टीले लिएको एजेन्डा, पार्टीका आदरणीय नेता रवि लामिछानेले कल्पना गरेको यो परिकल्पनाभित्रको अभियान हो नि त। यो अभियानको मुद्दालाई बोकेर हिँड्नु भएको छ कि, र यो मुद्दा जनताको मुद्दा हो, यो मुद्दा नेताको छोराको मुद्दा होइन, यो मुद्दा नाताभित्रको राजनीतिको मुद्दा पनि होइन। एउटा सामान्य किसान, त्यो पनि गरिब किसान, त्यो पनि कृषिमा आधारित एउटा किसान, सामान्य परिवार जसले पैसाको बलमा राजनीति गरेको छैन। यहाँ बिटाको राजनीति हुँदैन, इँटाको राजनीति हुँदैन, ठिटाको राजनीति पनि हुँदैन होइन।
हजुर।
घरै बसेर आरामले, त्यो पनि फेरि नाच्दै गाउँदै बजाउँदै अब घन्टी बजाउने एउटा अवसर इलामवासीले पाएको छ। यो ठुलो गोल्डेन अवसर हो होइन, सुनौलो अवसर हो। मलाई लाग्छ इलामवासीहरूले यसलाई मनन गर्नुहुनेछ र घन्टी बजाउनुहुन्छ।
केही समय पहिला माननीय ज्ञानेन्द्र साईज्यूसँग पनि कुरा गरेको थिएँ। कुराकानीको क्रममा भन्नुभयो नयाँ नयाँ भन्छन्, नयाँ कुरा केही पनि छैन, बरु सिधै एमाले नै दिए पनि हुन्छ भोट, सिधै काङ्ग्रेसले दिए पनि हुन्छ, नयाँ नयाँ भन्ने, नाम चाहिँ नयाँको जप्ने होइन, तर काम चाहिँ पुरानै गर्ने भन्नुभएको छ नि।
अस्ति समीकरणमा उहाँहरू पनि त सरकारमा जानुभएको थियो नि त। सरकारमै जाँदाखेरि चाहिँ सबै कुरा सकियो भन्ने, पुरानो भन्ने होइन नि त। सरकारमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेको छैन, शिक्षा मन्त्रालयभित्रको व्यथिति चिरेको छैन, खेलकुद मन्त्रालयभित्रको व्यथिति चिरेन। अनि तपाईँको श्रममा हेर्नुहोस् त, श्रमजीवीहरूलाई कति धेरै समस्या थियो, श्रम स्वीकृति लिन काठमाडौँ आउनु पर्थ्यो, लाखौँ खर्च गर्नु पर्थ्यो। आज घरै बसेर 1 घन्टामा श्रम स्वीकृति पाएको छ। यो परिवर्तन होइन।
हजुर
गृह मन्त्रालय बसेर गृह प्रशासनमा हिजो भएका चाहिँ पैसाको भागदौडमा, राजनैतिक भागदौडमा चाहिँ सरुवा बढुवा हुन्थ्यो, आज ती सबै हटेको छ। सिडिओ कार्यालयले, सिडिओ जिल्ला प्रशासनका प्रमुखहरूले पनि एकदम आफूलाई एकदमै स्वतन्त्र रूपमा काम गर्न पाउनु भएको छ। भन्नुभएको छ गृहमन्त्रीले, कानुनलाई टेक्नुहोस्, काम गर्नुहोस्, मलाई सोधिराख्नु पर्दैन भनेपछि यति स्वतन्त्र रूपमा, यति निष्ठापूर्वक, इमान्दार भएर कर्मचारीलाई काम गर्नको लागि आह्वान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ काम गरे होइन त आजसम्मको।
हजुर हजुर। अब अन्तिममा एउटा प्रश्न, तपाईँहरू यसरी हरेक घर घरमा चुनावको लागि भोट मागेर हिँडिराख्दा हिजो निकै पृथक दृश्य देखियो। दृश्य दुर्गा प्रसाई चाहिँ सयौँ गाडीको लामा लस्कार लिएर चाहिँ नो भोट भन्दै आइपुग्नुभयो। तपाईँहरू भोट मागिरहेको बेलामा घर दैलोमा भोटमा हुनुहुन्छ, नो भोट, बरु सुँगुरलाई दिने, बरु सबैमा लगाइदिने, तर भोट नदिनु भन्नुभयो, के भन्नुहुन्छ यो टिप्पणीले?
संविधानमै व्यवस्था छैन। उहाँ देशमा बस्नु भएको छ, यही कानुन मान्ने हो, यही संविधानलाई मान्ने हो। उहाँ लडाइँ लडिराख्नु भएको छ, उहाँका केही मुद्दा जायज छन्, नागरिकका पक्षमा छन्, हामी पनि सम्मान गर्छौँ त्यो मुद्दालाई। तर संविधानमै व्यवस्था नभएको कुरालाई चाहिँ हामीले त्यसलाई मान्नुपर्छ भन्दैनौँ। आजसम्म त संविधानलाई मानेर नागरिकले आफ्नो एउटा पहिचान होइन, आफ्नो एउटा अधिकार, आफ्नो एउटा मतको प्रयोग गर्नुपर्छ, विवेकको मत। हिजो पो विकल्प थिएन त, सूर्य नहाले सूर्यलाई हाल्न मन लागेन भने कहाँ जाने भन्ने थियो त। अहिले त सूर्यलाई मन लागेन भने पनि पार्टी छोड्नु पर्दैन, घन्टीमा छाप। रुखलाई मन लागेन भने पनि पार्टी छोड्नु पर्दैन, घन्टीमा छाप। हलोलाई मन लागेन भने घन्टीमा छाप, हँसिया हथौडालाई मन लागेन भने घन्टीमा छाप, कलमलाई मन लागेन भने नि घन्टीमा छाप, चुपचाप घन्टीमा छाप।
हजुर।
धन्यवाद।
हस्, thank you.